सबैलाई पिटी भ्लगमा एकदम न्यानो स्वागत छ है सधैँ चाहिँ। र आज चाहिँ भाटा काट्नु पनि जाने र के अरे यो माथि सिङचेल लेक पनि धेरै दिन भयो नगएको र यहाँहरूलाई पनि देखाउँछु सिङचेल लेक। र कतिजनाले त अब पहिला पहिला देखेको होला, तर अब धेरै चेन्ज भएको छ त्यहाँको कुराहरू होइन, त्यो देखाउँछु। ल अब लागेको बिना गम्बुट त हुँदैन, किनभने पुरा मलेबास काटेको छ अहिले, के अरे यो मतलब निकाल्यो है, पुरा काटेको छ, डर हुँदैन। र अब हिँडेको हामी, ल म बाटोमा देखाउँछु। यहीँ यो बिना चाहिँ हुँदैन नि त माथि सब। ल हिँड्नु। ल यो चाहिँ हो तल्लो लेक, सिङचेल लेक होइन। अहिले तर यहाँ हिजो अस्ति अहिले पुरा सफा गर्दैछ, यो सफा गरेर यति त पानी जम्ने झन्, र पनि पानी त उयो नै रहेछ, धमुलै रहेछ। अस्ति पुरा सफा गर्दै थियो र यहाँ चाहिँ पुरा सफा गरेर एकदम सुक्खा बनाइरहेको छ। मजाको, यतिकै सफा भए त दामी हुन्थ्यो नि है। यो चाहिँ हो तल्लो सिङचेल लेक, पुरानो क्वार्टरहरू स्टाफ बस्ने। अहिले त भूत बङ्गला जस्तै भइसकेको छ, कोही बस्दैन यहाँ। ऊ पर बिचको चाहिँ पम्प हाउस, जहाँ चाहिँ मेसिन पम्पहरू ठुल्ठुलो मेसिनहरू लागिरहेको छ त्यो भित्र। अहिले त गार्ड छैन होला तर। यो चाहिँ माथिबाट खिच्दा यस्तो दामी देख्छ। यो त अब नौलो मान्छेलाई त दामी छ नि यो जग्गा घुम्नुको लागि त, टुरिस्टहरूको लागि होइन, दामी छ। तर अहिले के जङ्गल बढेर केही छैन। यो चारैतिर फेन्सिङ गरेको छ, मजाको छ हिँड्ने जग्गा, बाटो पनि मजाको छ यो वरिपरि। तर अहिले यसको कोही स्याहारै छैन। यहाँ चाहिँ ठुल्ठुलो पम्पहरू लागेको छ, मेसिन होइन, त्यो मेसिनले चाहिँ पानी दार्जिलिङ सप्लाई गर्छ। मजाको छ जग्गा त हेर्नु, अहिले पुरा साफसफाइ हुँदैछ। यही हो तल्लो सिङचेल लेक। पहिला पहिला हामी त्यो स्कुल आउँदा जाँदा कहिले कहिले यतैबाट हिँड्थ्यौँ कि, त्यसले त्यति बेला त ओपन थियो नि, यस्तो फेन्सिङहरू लागेको थिएन, डरसरी थियो हिँड्नु पनि। अहिले त मजाको छ यो फेन्सिङ पनि, अग्लो अग्लो फेन्सिङ लगाइदिएको छ, कोही डर छैन। यहाँ पनि रोडै छ नि, यहाँसम्म त पहिला पहिला गाडी नै आउँथ्यो भएन। यो अब धाप मेन्टेनहरू हुँदाखेरि होइन, त्यसको लागि सामानहरू लिएर आउँछ, ट्रकहरू यहीँसम्म आउँछ। बाटो मजाको बाटो, यसलाई नै अब साफसफाइ गऱ्यो भने त अझै पनि राम्रै छ नि, किनभने यो ब्रिटिसकालीन सडकहरू होइन कति पक्का हुन्छ हेर्नु त। उहिलेको अलकत्राको बाटो अझै पनि छ यहाँनिर, भत्केको छैन। यसलाई नै अब अहिले त के यहाँ जङ्गल बढेर केही छैन, नत्र त बाटो ठुलो छ नि यहाँ, अझै पनि यहाँ बाटो देख्नु चाहिँ राम्रै छ। र यो दुईपट्टि फाँटफुट गऱ्यो भने त बाटो चाहिँ दामी छ। अझै पनि कहिले कहिले यसरी मालहरू आउँदाखेरि यहाँ तलसम्म आउँछ। विन्टरको बेलामा त यो दुईपट्टि घाँसहरू पनि सुक्खा हुन्छ होइन, मजाले बाटो क्लियर देख्छ। अहिले त यो झार जङ्गल बढेर बाटै यत्रो मान्छे हिँड्ने बाटो मात्रै रहेछ। यो चाहिँ जति पनि यहाँ गार्डहरू बस्ने होइन, गेस्टहरू आउँछ नि यहाँनिर बस्छ। यो जुन चाहिँ बिल्डिङ देख्नुहुँदैछ बङ्गलो होइन, यहाँ चाहिँ ठुल्ठुलो गेस्टहरू आउँदाखेरि यहाँ होल्ड गर्छ। यो चाहिँ हो हाम्रो अब बिचरा ससुरा बुढो बितेर जानुभयो होइन, तर एउटा रिमेम्बर चाहिँ छ, हाम्रो ससुरा बुढोले बिचरा बनाइराखेको, अझै पनि जस्तोको त्यस्तै छ। बुढोको कामै राम्रो। यो चाहिँ हो, यहाँ चाहिँ बङ्गलो, गेस्टहरू आउँदाखेरि बस्ने जग्गा। यहाँ ठुल्ठुलो मिसिनहरू पनि लागेको छ। यो बङ्गलोको नाम चाहिँ सिमधाप निरीक्षण बङ्गला, जो चाहिँ हाम्रो ससुरा बुढोहरूले बनाइराखेको। कत्रो छ आम्मामामी। माथि बङ्गलाबाट देख्ने तल्लो अघिको धापहरू चाहिँ। पानी भरि हुँदा त अब कस्तो दामी देख्छ नि यो, तर अहिले सुक्खा भएर त्यति खास देखेको छैन। पानी जब अब माथिसम्म टप होइन फुल हुन्छ त्यति बेला त आम्मा यहाँको नजारै अर्कै हुन्छ। आज मौसम पनि मजाको भइरहेछ नि त, ठिक्कैको, न घाम न पानी। नास्ता वास्ता हो गया?
ना, वो बत्ती नहीं है।
लाइट नहीं है?
ना।
कब से नहीं? नीचे तो है तो हमारे में तो।
इधर में नहीं है। इधर 7 बजे गया इधर।
हाँ?
अलग है।
सुबह 7 बजे? अच्छा, अभी कोई बंगला में गेस्ट नहीं है?
ना।
ओके, हाँ भैया, चलते हैं।
विजय चाहिँ नहीं आया?
कत्रो कत्रो जेनेरेटरहरू लागेको छैन। यहाँबाट चाहिँ हो फेरि यो तल्लो धाप भइहाल्यो। यहाँबाट चाहिँ निस्केपछि चाहिँ माथिल्लो धाप भन्छ, जो चाहिँ भालेपोथी छ कि माथि, त्यो पनि, त्यो त झन् अब त्यस कुरै के गर्नु। यताबाट हो जोरबङ्गला जाने बाटो होइन, ठिक यतापट्टि अब यहाँबाट गयो भने तपाईँको माथिल्लो बाटो भन्छ होइन यसलाई। यहाँबाट गयो भने तपाईँहरू सिधा बागोडा दौइल हुँदै खरसाङ निस्किन सक्नुहुन्छ। यताबाट चाहिँ प्रायः जस्तो के अरे माथि दौहिल चटकपुर पनि जान्छ यहाँबाट। जङ्गल बढेर तर के एक्लै दुक्लै हिँड्नै साह्रो। यहाँ त हेर्नु त यी आम्मामामा केही देख्दैन यी जङ्गलभित्र। अहिले त होइन त्यो चितुवा मात्रै होइन, कता कता सुन्दा त बाघ भालु पनि छ भन्छ। आम्मामा केही छैन हेर जङ्गल बढेर।
भालु त छैछ, बाघ पनि भन्नु।
हुनु चाहिँ माथिल्लो धाप उहाँबाट सर्टकट पनि जान्छ, तर त्यहाँ अहिले पुरा जङ्गल भएको रहेछ। बाटोमा स्विमिङ पुल पनि भएछ नि त। आम्मामामा बाटो त खतम भएछ त है। आमा बाटो खतम भएछ नि। हुन त बिचरा मेन्टेन गर्दैन नि त्यसलाई त, कहिले कहिले पहिला उहिले ब्रिटिसको जमानाको रोडहरू होइन अझै पनि छ, तर यसलाई कहिले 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 मेन्टेन भनेको चाहिँ कसैले गर्नु सकेको छैन अहिलेसम्ममा, जस्तोको त्यस्तै। चितुवा भालु बनेल त छपछप छ होइन, तर यहाँ त अहिले कता कता घाइँघुइँ सुन्दा त त्यो उयो पनि छ अरे हौ, के अरे यो बाघ पनि छ भनेको सुन्दैछ, कतिजनाले भेटेछ। त्यो फिमेल।
जङ्गल त हेर, डरै लाग्दो, एक्लै दुक्लै त कहाँ हिँड्नु सक्छ अन्त। यो चाहिँ के हो, झ्याउकुरी हो कि के हो यो? हँ?
झ्याउकुरी हो।
डरलाग्दो कराउँदैछ नि त्यहाँ। पहिला त यहाँबाट पल्लोपट्टि रोड, पल्लोपट्टि रोड देख्थ्यो क्लियर, त्यो भएन पल्लोपट्टिको सुनादाहरू देख्थ्यो। अहिले त केही त देख्दैन रुखपात बढेर। यही रुखपातले जङ्गल भएको छ। जङ्गलले गर्दाखेरि चाहिँ त्यही हो, बाघ, भालु, चितुवा। हिजो अस्ति कसले त बाघ भेटायो भन्दै थियो। र अर्को हाम्रो लोकल सुँगुर बँदेल, आम्मा आम्मा आम्मा, यो फेरि आजाद भएको छ अहिले। आजको चाहिँ बेलुका सधैँ अब 4:30-5 बजीतिर निस्किने जुन चाहिँ हाम्रो रङ्बुल टु जोरबङ्गलाको प्रोग्राम थियो नि, जुन चाहिँ वक, इभिनिङ वकको चाहिँ आज चाहिँ यही भयो आज है। यही हो। तल बालासन इन्टेकबाट आएको पानी चाहिँ यही पाइप लाइन हो। यही पाइप भएर चाहिँ माथि धापभित्र पसेको छ पम्प हाउसमा, जहाँ चाहिँ अहिले हामी जाँदैछौँ। यो गेटबाट चाहिँ उकालो जान्छ माथिल्लो धाप। यो जुन चाहिँ रोड तेर्सै तेर्सो गयो भने चाहिँ यो मैले भने नि दाउहिल, चटकपुर, त्यहाँबाट बागोडा, अनि चिम्नी हुँदै हुँदै दाउहिल खरसाङ निस्किन्छ। हुनु चाहिँ बाटोको चाहिँ तर कन्डिसन चाहिँ यही हो। फेरि यो चाहिँ ट्र्याकिङ हिँड्नेलाई चाहिँ दामी हुन्छ। यहाँबाट चाहिँ हो माथिल्लो धाप।
खरसाङको हनुमान स्ट्याचुमा पनि पुग्छ टक्कै गयो।
अँ, त्यहाँ पनि पुग्छ। जङ्गल बढेर केही छैन कि, केही चाहिँ देख्दैन जङ्गल बाहेक। आकाश त निकै कालो भएरै आयो। अब पानी पर्नु आँटेको जस्तो छ। मेन्टेन गर्नुपर्ने छ नि हेर त, आम्बो। यहाँ चाहिँ अब कस्तो गाडी चाहिँ चढ्छ होला। ताला लागिरहेको रहेछ। बिचरा यहाँ भाइले अब भनेर खोलिदियो है, गार्ड रहेछ अब एकजना। पहिला कस्तो दामी थियो यो धापको यो क्वार्टरहरू, जहाँ चाहिँ अब ड्युटी बस्छ अहिले चाहिँ, होइन, स्टाफहरू बस्छ अहिले ड्युटी पार्टी। यसलाई नै मेन्टेन गऱ्यो भने त कस्तो दामी छ नि। यो चाहिँ, यो जुन चाहिँ डाँडा सानो देख्दैछ नि, यो चाहिँ यहाँबाट यसो उकालो उयो थियो सिँढी।
छ त अन्त यहाँ।
यहाँबाट पनि यस्तो थियो नि त दुईपट्टिबाट है।
छ त दुईपट्टि।
यहाँ अहिले त जङ्गल भएछ। यहाँ यो डाँडामा चाहिँ एउटा पिक्चर सुट भएको थियो।
देवानन्द।
अँ, देवानन्दको पिक्चर सुट भएको थियो। मलाई लाग्छ देवानन्द र के अरे यो माला सिन्हा हो। यहाँ यो जुन चाहिँ अलिकति सानो देख्दैछ, अहिले त अब हेर्नु न केही जङ्गलले गर्दा केही देख्दैन। मजाको छ डाँडा कि, दुईपट्टिबाट सिँढी छ, तर अहिले त जङ्गलले गर्दा केही त देख्दैन रहेछ। ए, रड्डी भने यहाँहरूलाई देखाइदिउँ भनेको त मजाको थियो सिँढी, दुईपट्टिबाट सिँढी, एकपट्टिबाट गएर चाहिँ उतापट्टिबाट झर्ने थियो। यहाँनिर सानो डाँडा देवानन्दको पिक्चर सुट भएको थियो। देवानन्द र फेरि यो माला सिन्हा हो जस्तो लाग्दैछ मलाई। गीत पनि उयो हो, कता कता त्यही जस्तो लाग्छ। हमसे तुमको प्यार है ना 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 भन्ने, तर अब हो कि होइन। तर यो चाहिँ हो माथिल्लो धाप, दुईटा छ होइन। जुन चाहिँ यो बाटो देख्दैछ नि, पहिला त आम्मामा डरै लाग्दो थियो नि। यो बिचको बाटो चाहिँ हामी त्यत्तिकै हिँड्थ्यौँ नाङ्गो। यो फेन्सिङहरू केही थिएन पहिला, नर्मल काँडे तार मात्रै थियो। हेर्नु त यहाँ डर लाग्छ। ल हेर्नु,
रहेछ नि पानी है, टन्नै रहेछ।
आमामामा फुल जुन चाहिँ यो बाटो छ होइन, यो बाटोमा चाहिँ अब यो यत्तिकै पानी यत्तिकै फुल हुन्थ्यो त्यति बेला पनि। यो फेन्सिङ चाहिँ नर्मल त्यो के पो काँडे तार मात्रै थियो।
ए अहिले त यो पनि लागेको छ नि त, हेर्नु न यो माथिको
यो अहिले त यो कन्सन्ट्रेना वायर कि के भन्छ यसलाई, यो त अब र पनि अब मान्छेहरू चढ्छ भन्छ होइन, बदमास गर्छ अरे। यो बाटो चाहिँ पहिला अहिले चाहिँ अब निकै टाइल्सहरू लागेर होइन चटक्कै छ, तर मेन्टेन भन्ने चाहिँ छैन। यहाँ हेर्नु त आम्मा, ल हेर्नु क्या मजाको छ नि। यो धापको चाहिँ दुईपट्टि होइन, धाप यता र उता धाप, यो सानो सानो गोरेटो मात्रै थियो, जहाँ चाहिँ दुईपट्टि
सिङचेल लेक।
सिङचेल लेक, माथिल्लो सिङचेल लेक होइन, दुईवटा भालेपोथी भन्थ्यो अहिले त। यो बिचको बाटोमा चाहिँ सानो गोरेटो मात्रै थियो र काँडे तारले, हल्का काँडे तारले बारेको दुईपट्टि यो खाले पानी हो नि, हेर्नु नि डरै लाग्दो। अर्को यहाँ पनि छ, यहाँबाट जङ्गल भएर केही त देख्दैन नि, साह्रो जङ्गल बढेछ साँच्चै। यसो फाँडफुँड गर्नु नि हौ है, कस्तो मजाको छ। अगर यो झाडी जङ्गल फाँड्यो भने नि यति राम्रो छ कि यो अब मैले भने नि नौलो मान्छेको लागि त एकदमै एकदमै राम्रो जग्गा छ नि घुम्न लायकको। ल हेर्नु त कति मजाको फुल भएको रहेछ है पानी पनि,
के तल तल छैन रहेछ नि त अहिले सानो धान पनि।
क्या मजाको छ नि, दामी।
यताबाट चाहिँ यता पास हुँदा छ नि त, उयो देखाइदिनु न।
यहाँबाट चाहिँ अब उतापट्टि पस्छ नि त पानी, यहाँबाट चाहिँ यहाँ फुल भएपछि चाहिँ यहाँको पानी चाहिँ यतापट्टि जान्छ नि, यतापट्टि मैले देखाएँ नि त्यहाँ पस्छ। यो फुल भएपछि यहीँबाट यतापट्टि धापमा जान्छ, यहाँ ऊ पर देख्दै गर्दा, तर जङ्गलले गर्दा केही चाहिँ देख्दैन अहिले। के मेन्टेन भन्ने केहीको त छैन। अन्त कति मजा छ।
यो माथि चाहिँ हावाघर थियो नि त पुरा, यो हावाघरबाट डल्लै देख्थ्यो। अन्त अहिले त हावाघर त के को रुखहरू पो बस्छ।
यहाँ माथि चाहिँ हावाघरहरू थियो, चिल्लो डाँडा होइन, जताततै लड्दा पनि हुने मजाको नि।
हावाघर थियो नि मजा मजाको,
अब त्यहाँदेखि चाहिँ दुईपट्टिको धाप देख्थ्यो, क्लियर देख्थ्यो।
पुरा पिकनिक खेल्नु आउँथ्यो।
माथि माथि के अरे त्यो हाम्रो माथि के पो सिङचेल मन्दिरहरू पनि देख्थ्यो, टाइगर हिलहरू।
टाइगर हिलहरू
अहिले त अब जङ्गल बढेर केही केही देख्दैन। पिकनिकहरू आमा, पिकनिक खेल्ने बेलामा त यहाँ त जग्गा पाउँथेन नि, 1 जनवरी 26 जनवरीमा त।
पिकनिक खेल्नु पुरा आउँथ्यो त पिकनिकहरू। यहाँबाट हेरौँ न बाटो छ कि छैन त्यहाँ जानु छैन होला।
फुलबारी चाहिँ दामी बनाइदिएको रहेछ तर।
ए यो चाहिँ नर्थ लेक हुँदो रहेछ, उयो चाहिँ साउथ लेक रहेछ हौ। यो चाहिँ नर्थ
मैले भने नि दुईवटा धाप छ भने नि होइन, भालेपोथी, हामी त भालेपोथी भन्थ्यौँ, तर जुन चाहिँ दुईवटा लेकको पनि अलग अलग नाम रहेछ नि त, साउथ लेक र नर्थ लेक रहेछ। Darjeeling municipality north lake.
लेक र साउथ लेक रहेछ नि।
कस्तो मजाको बाटो थियो यता। पहिला त यो जङ्गलहरू केही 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 थिएन, चारैतिर देख्थ्यो। अहिले त खै
फेन्सिङ त लागेको छ कि तर फाँटफुट छैन रहेछ हौ है।
त्यो फेन्सिङ लगाएर मात्रै के गर्नु त?
छैन होला हौ बाटो उयो।
छ नि, के छैन।
ल हेर्नु त, कस्तो जग्गा दार्जिलिङमा जग्गा नभएको त होइन नि, तर भ्यालु छैन क्या यसको। अब यही जग्गालाई मजाको होइन, त्यहाँ फाँटफुट गरेर खर्चै गरेर गऱ्यो भने यहाँबाट पनि पैसा आउने चाहिँ अलिकति बाटो छ क्या यहाँ पनि। तर अब खोइ यसको कोही भ्यालु छैन, जग्गा त छ नि। यही जग्गालाई पनि टक्कै बनाएर हावाघरहरू फेरि जस्तोको त्यस्तै पहिलाको जस्तै बनाइदियो भने यहाँबाट पनि पैसा आउने स्रोत चाहिँ यहाँ पनि छ। टुरिज्म प्लेस यहाँ पनि एउटा चाहिँ बनिन्छ।
होइन रहेछ।
ल हेर्नु त यी बाटै कस्तो माया लाग्दो जग्गा भएछ साँच्चै। यहाँबाट होइन क्या हौ बाटो, त्यो हावाघर जाने बाटो चाहिँ यहाँ थियो। अहिले हेर्नु लु, यस्तो भएछ नि त्यो हावाघरको बाटो त यो खाले छ भने त हावाघरको के हालत होला हेर्नु त लु।
जाने।
हँ?
जाने।
यस्तो बाटो छ भने त जानु सक्छ र? बाटो त अलिअलि त रहेछ। हँ?
जानु।
अँ, आऊ न त।
छैन होला।
छैन रहेछ बाटो, यस्तो भएछ, पुरिएछ नि।
पुरेछ। झोडी होला।
यस्तो झोडी भएछ। ल हेर्नु है, हावाघर जाने बाटो के माया लाग्दो अवस्थामा छ।
जाउँ। के हेर्ने?
होइन होस् होला।
जाउँ।
हेर्नु त, यो चाहिँ हो नर्थ लेक। माथि माथि देख्दै गरेको चाहिँ टाइगर हिल जाने बाटो होइन, टाइगर हिल जान्छ। माथि एउटा बाटो छ, त्यो चाहिँ हो टाइगर हिल। तर देख्ने बाटो देख्दा मान्छे जङ्गल लाग्छ। त्यहाँ त देखिन्छ।
हवाई।
हावा दामी चल्दैछ अहिले है। यो चाहिँ हो नर्थ लेक। अहिले पानी पनि एकदम फुल रहेछ त यहाँ। पर त्यही माथि हो हावाघरहरू भन्ने क्या पर देख्दैछ। यहाँ हावाघरहरू मौसम दामी भएको छ, मौसम दामी। यहाँ चाहिँ त्यो बिचमा जो देख्दैछ नि, यहाँ पुल भएर जान्थ्यो होइन। पर पर चाहिँ त्यो स्ट्रिङ जस्तो थियो, त्यहाँ हुनसक्छ पानी कन्ट्रोल खोल्ने होइन छोड्ने त्यो थियो होला जस्तो लाग्छ। सो
यहाँबाट फिल्टर हाउस पुग्छ जोरबङ्गला।
यहाँ हेर्नु, यहाँबाट चाहिँ सप्लाई फिल्टर हो जोरबङ्गला।
अँ, जोरबङ्गलाबाट चाहिँ दार्जिलिङ सप्लाई।
अन्त यति मजाको यो जग्गा छ, तर कोही
जति पनि दार्जिलिङमा अब दिने चाहिँ यही हो म्युनिसिपालिटी।
यहाँबाट चाहिँ सप्लाई हुन्छ जोरबङ्गला, जोरबङ्गलाबाट चाहिँ दार्जिलिङ सप्लाई पुरा अल दार्जिलिङ।
दार्जिलिङ सप्लाई।
दार्जिलिङ भनौँ मतलब टाउन एरियामा है,
अँ, बजारमा, दार्जिलिङ बजार।
बजार एरियामा। हेर्नु त कति राम्रो छ आमा। तर यो जग्गालाई मेन्टेन भन्ने चाहिँ अब छिटिक्कै क्या जिरो छ, मेन्टेनै भएन। स्वर्ग हो, स्वर्ग, स्वर्ग हो नि यो। यो पानीको हावा हौ चिसो है। हामी चाहिँ अब यो धापमा आउनु जानु त क्या टुडी खेल्ने, जङ्गली मल ल्याउनु यतै, परेङ काट्नु यतै, हामीलाई चाहिँ केही जस्तो लाग्दैन। तर अब मैले अघि नै भने,
आएको चाहिँ धेरै भएको थियो।
अगर नौलो मान्छे आयो भने चाहिँ यो जग्गा चाहिँ अब मैले भने नि स्वर्गै हो उनीहरूको लागि चाहिँ।
हामी पनि आएको धेरै भएछ।
पानी यस्तो चाहिँ भएको थिएन हौ है। यो बाटो नै भएन नि त हौ।
लाग्दो भएछ। तर त्यसै पनि राम्रो हुन्थ्यो नि यो अब गुराँसहरू जति यहाँ यो भित्रभित्र सबै गुराँसको रुखहरू यिनीहरू। यहाँ त्यति बेला त, अहिले त बढेर केही छैन रहेछ, फुल्छ कि फुल्दैन थाहा छैन हो। तर त्यति बेला सानसानो गाछहरू थियो यो गुराँसको रुखहरूको। त्यति बेला चारैतिर अब गुराँस फुलिरहेको ढकमक्कै होइन। यहाँ सानसानो मजाको त्यो बस्ने जग्गाहरू भएको, यो चिल्लो मतलब खेलौँ खेलौँ बसौँ बसौँ लाग्ने जग्गा थियो। अहिले त हेर्नु त यो जग्गा यस्तो माया लाग्दो भएछ। यो जुन चाहिँ हो गुराँसको रुखहरू सबै, यो सबैले फुल्दा त अब दामी देख्छ नि। यो भ्यू पोइन्ट जाने बाटो ऊ माथि अघि हावाघर भने नि, तर बाटो यस्तो छ गइन। अब हिँड्ने बाटो यो छ होइन अहिले, तर अहिले हेर्नु बाटो पानी ज्यादा भएर यहाँसम्मै आएको छ पानी। यहाँ अलिकति अब 2-3 दिनमा यस्तै पानी यस्तै मौसम भइरह्यो भने चाहिँ यो पानी चाहिँ मतलब यो बाटैभरि हुने रहेछ। यो लेकलाई चाहिँ भन्दो रहेछ साउथ लेक। अघि पर भन्थे, अघि पर थियो नर्थ लेक होइन, यो चाहिँ हो साउथ लेक, जहाँ चाहिँ पानी कन्ट्रोल गर्छ, मिसिनहरू लागिरहेको रहेछ। यहाँ रहेछ नि त, ए साउथ लेक रहेछ नि त। हामी चाहिँ पहिला भन्थ्यौँ सजिलो भालेपोथी। ल त भाइ फर्क्यो ल, ल thank you. म त श्यामलाई यादै गरेको थिइनँ बिचरा, श्याम त अहिले आमा खसेर है ड्युटी आएको छैन होला अहिले। ल thank you ल। ल जाउँ।
भाटा काट्नु हुँदैछ यहाँ मालिङको। सिबीमा थाक्रा लाउनुहुन्छ अरे। बिस्तारै गर्नु है, हात काट्ला नि।
दामी दामी रहेछ।
हँ? एकछिन आँखा घोच्छ मलाई। ठुल्ठुलो रहेछ। भयो होला हौ, बेसी किन? हँ? अझै काट्छ?
हुन्छ है।
हँ? हुन्छ। त्यो हावाले लडेको छ हौ त्यो तल त्यो। कस्तो झोडी छ है।
जङ्गल बढ्यो नि त हौ साह्रो।
त्यही पनि यो भित्ता भित्ता काटेको पो है, भित्र त पस्नु सक्दैन।
भित्र कहाँ सक्छ?
हँ?
सक्दैन।
छेउछेउ काटेको। हुन्छ। यस्तो झोडी चाहिँ नकाट्नु भयो। ऊ त्यहाँ पनि रहेछ एउटा छिप्पा। उता ऊ। हौ, त्यो तपाईँले पक्रेको।
एउटा काट्यो।
हँ?
ल। भयो है?
भयो।
ल। त्यो उतालाई बनाऊ।
हँ?
ल।
यो हौ यहाँ लेकको हावाले ल्याएको। लेकको हौ, हावाले ल्याएको पानी।